Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामीहरू पढ्छौँ विपरीत फलनको समस्याहरूको बारेमा, भन्नुको अर्थ विपरीत फलनको प्रब्लम्सहरूको बारेमा। योभन्दा अगाडि हामीहरूले विपरीत फलनको सबै थोक पढ्यो र लास्टमा गएर विपरीत फलनको कसरी निकाल्ने विपरीत फलन, त्यसको तीनवटा मेथड हामीहरूले पढ्यो, तीनवटा मेथड पढ्यो, ठिक छ। त म यहाँ कुनै एउटा इक्जाम्पल लिइरहेको छु कि एफएक्स is equal to छ के कि 3x plus 4 अनि बाइमा 5 छ भने यसमा f inverse x is equal to के भइहाल्छ। त्यस्तै अर्को खालको problem FO F inverse x कति हुन्छ, GO f inverse minus 2 f inverse OG E x is equal to कति हुन्छ। यो सबै यस्तो खालको प्रब्लमहरूको बारेमा हामीहरू यो भिडियोमा चर्चा गर्छौँ, हैन, ठिक छ। त अब यसको के सोधेको छ फर्स्ट इक्जाम्पलमा कि एफ इन्भर्स एक्स कसरी निकाल्ने। त हामीहरूले एफ इन्भर्स एक्स अथवा जी इन्भर्स एक्स भन्नुको अर्थ विपरीत फलन निकाल्नको लागि तीनवटा मेथड हामीहरूले पढ्यो। तपाईहरूले हेरेको छैन भने पछाडिको भिडियोमा पार्ट 1 भिडियोमा गएर त्यो तीनवटा विधि लास्टमा मैले बुझाएको छु, त्यो हेरिलिनु, त्यसपछि यहाँ आउने, तब बुझ्नमा राम्रो लाग्छ, ठिक छ। अब म यसलाई सोल्भ गरिरहेको छु। के गर्ने, यति इक्वल टु दिएछ भने इक्जाम्पल 1मा यति इक्वल टु दिएको छ भने लेट गर्ने, लेट के कि fx is equal to y let गरिलिने, fx is equal to y भइहाल्छ। तब जहाँ एफएक्स छ त्यहाँ के पुट गर्ने, why put गर्ने। त्यस्तै अर्कोमा के गरिदिने, यसमा x is equal to f inverse y गरिदिने। यहाँ हेर, यहाँबाट ध्यान दिने, यहाँ छ के लेट गर्ने कि fx is equal to y let गर्ने यहाँ, अनि यो एक्सलाई बाहिर गरिदिने अनि एफको माथि -1 लेख्ने अनि यो एफ वाइलाई भित्र गरिदिने। भन्नुको अर्थ x is equal to f inverse y गरिदिने, ठिक छ। X is equal to f inverse y गरिदिने भयो। अब जहाँ एफएक्स छ त्यहाँ के पुट गर्ने, वाइ। त्यसमा why is equal to के भइहाल्छ, 3x plus 4 अनि बाइमा 5 छ, यो 5 यसमा मल्टिप्लाई गर्ने त 5y is equal to 3x अनि प्लस 4। अब एक्सको मान चाहियो किनभने x is equal to f inverse छ नि, त हामीहरूले के निकाल्नु छ, इन्भर्स निकालिरहेको छ नि, त यो चाहियो, त एक्सको मान निकाल्ने, यसबाट के भइहाल्छ 5y अनि माइनस 4 बाइमा 3 is equal to के भइहाल्छ एक्स। अब एक्सको मान कति, एफ इन्भर्स why, त्यसको सट्टामा के पुट गर्ने, एफ इन्भर्स why put गरिदिने, is equal to f inverse y आयो। अब यो वाइको सट्टामा एक्स पुट गर्ने, त यहाँ हामी यदि एक्स पुट गर्छौँ भने यो वाइको सट्टामा पनि एक्स पुट गर्नुपर्छ, हैन। त के भइहाल्छ 5x minus 4 अनि बाइमा 3 is equal to f inverse x। यो मेरो आयो f inverse x is equal to यति मेरो एन्सर भइहाल्छ। र यहाँ और लेख्दै जाने, ठिक छ। म छोड्छु भने याद हुन्छ मलाई, तिमीहरूलाई याद हुँदैन भने राम्रोसित लेख्दै जाने, ठिक छ। तिमीहरू त भुलक्कर छँदैछौ, हैन। यो मेरो एन्सर भयो एफ इन्भर्स एक्स आयो। तपाईँ हेर, यहाँबाट हामीले यो पनि छाड्न सक्छौँ, यो पनि त एन्सर छ मेरो, तर यो पनि यहाँ एक्स किन पुट गर्ने, किनभने लास्टमा मलाई सोधेछ एफ इन्भर्स एक्स सोधेछ नि, के सोधेको छ, एफ इन्भर्स एक्स सोधेको छ, त्यसैले यसलाई नेग्लेक्ट गर्नुपर्छ, भन्नुको अर्थ हटाउनुपर्छ अनि वाइको सट्टामा एक्स पुट गर्नुपर्छ, त्यसैले तब यो मेरो एफ इन्भर्स एक्सको फर्ममा आउँछ, ठिक छ। यो मेरो इक्जाम्पल 1 भयो। यसको हामीहरू अर्को तरिकाबाट पनि गर्न सक्छौँ। अर्को तरिका के छ, मैले भने नि कि यो पछाडिको भिडियोमा पार्ट 1 भिडियोमा त्यसको लास्टमा मैले तीनवटा तरिका पढाएको छु। ती फर्स्ट तरिका यो छ, त्यसपछि अर्को तरिका म यहाँ पनि गरिदिन्छु, ठिक छ। यसमा के गर्ने कि fx is equal to let गर्ने, एफ 3x plus 4 छ भने 5 यति दिएको छ, के निकाल्नु छ एफ इन्भर्स why. त के गर्ने, यसमा साटासाट गरिदिने, के गर्ने कि एफएक्सको सट्टामा एक्स लेट मान राख्ने र एक्सको सट्टामा एफ इन्भर्स एक्स राखिदिने। के गर्ने कि एफएक्सको सट्टामा एक्स पुट गर्ने र एक्सको सट्टामा एफ इन्भर्स एक्स पुट गरिदिने। यो सेकेन्ड मेथड हो हामीहरूको, सेकेन्ड मेथड। त पुट गर्ने, यहाँ के पुट गर्नुपर्छ, एक्स पुट गर्ने। त एक्स is equal to यहाँ के पुट गर्नुपर्छ, एफ इन्भर्स एक्स। त 3 टाइम्स एफ इन्भर्स एक्स अनि प्लस 4 बाइमा 5। अब 5 यसमा मल्टिप्लाई गरिदिनु त के भइहाल्छ, 5x is equal to 3 into f inverse X is plus 4। अब 4 यो साइड जाँदाखेरि के भइहाल्छ? माइनसमा 5x minus 4 बाईमा 3 is equal to f inverse x आयो। अब दुवैको एन्सर सेम छ, सेम छ कि छैन? छ भने यो मेरो पनि यो पनि ठिक छ। त्यो दुईवटा तरिका भयो। अब हेर यहाँ और लेख्दै जाने, ठिक छ, और लेख्दै जाने, लास्टमा गएर therefore f inverse x is equal to के गर्ने कि 5x minus 4 बाईमा 3 गरिदिने, यो पनि मेरो एन्सर भयो। अर्को मेथड, यो फर्स्ट मेथड, सेकेन्ड मेथड पनि गरिदिएँ, अब थर्ड मेथडमा यहाँ गरिदिन्छु, ठिक छ। के गर्ने कि fx is equal to 3x plus 4 बाईमा 5 छ भने के गर्ने कि यतिको सट्टामा y1 put गरिदिने, y1 simple छ, यतिको सट्टामा y1 put गरिदिने। त y1 is equal to के भइहाल्छ? 3x अनि प्लस 4 बाईमा 5 भयो। अब यहाँबाट सट्टा साट गर्ने, चेन्ज गर्ने, के चेन्ज गर्ने कि y1 र x को मान परिवर्तन गर्दा, को मान परिवर्तन गर्दा, ठिक छ। म परिवर्तन गरिरहेको छु यो दुवैको मान। भन्नुको अर्थ y1 को सट्टामा x put गरिदिने र x को सट्टामा y1 put गरिदिने, y1 को सट्टामा x put गरिदिने र x को सट्टामा y1 put गरिदिने। त्यहाँ के भइहाल्छ? X is equal to 3 into y1 plus 4 बाईमा 5 भयो। अब 5 ले यसमा मल्टिप्लाई त 5x अनि यो इक्वल टु भन्दा यो साइड जान्छ भने माइनस 4 बाईमा 3 is equal to के भइहाल्छ? y1। अब यो y1 को सट्टामा डाइरेक्ट तपाईहरु f inverse y put गरिदिने, जुन भनेको छ निकाल्नको लागि त्यही पुट गरिदिने, is equal to 5x minus 4 बाईमा 3, यो मेरो एन्सर भयो। हेर यो तीनवटा तरिका हामीहरूले गर्यौँ, यो तीनवटा तरिकाबाट पनि सेम आयो। हेर यसमा पनि म भनिदिएँ, यो भिडियोमा पनि म भनिदिएँ तीनवटा तरिका, ठिक छ। फर्स्ट, सेकेन्ड, थर्ड मेथड छ। तपाईहरुलाई जुन मेथड यसबाट इजी लाग्छ त्यो मेथडबाट हिसाबहरू सोल्भ गर्ने। यो इक्जाम्पल नम्बर 1 छ। त्यस्तै हामी इक्जाम्पल नम्बर 2 मा म एउटै मेथड गर्छु, इक्जाम्पल नम्बर 2 मा तीनवटा गर्दिनँ किनभने बढी टाइम जान्छ त्यसमा, म एउटै गर्छु यो मेथड। तपाईहरुलाई जुन इच्छा लाग्छ यो गर्नु मन छ यो गर्ने, यो गर्नु मन छ यो गर्ने, यो गर्नु मन छ भने यो गर्ने। इक्जाममा तपाईहरु कुनै मेथड गर्नु सक्छ, ठिक छ। अर्को इक्जाम्पल लिन्छु। इक्जाम्पल नम्बर 2 मा के दिएको छ? इक्जाम्पल नम्बर 2 र 3 मा केही सोधेको छ, के छ कि gx is equal to 2x minus 3 र g inverse x निकाल्नु छ। यसमा hx is equal to 3x minus 5 by 5 h inverse x निकाल्नु छ। त म फर्स्टै मेथडबाट गरिदिन्छु, सबैलाई डाइरेक्ट गरिदिन्छु। लेट गर्ने, यसमा के लेट गर्ने? लेट अनि gx is equal to y let गरिलिने अनि यहाँ इम्प्लाइज के भइहाल्छ? X is equal to के पुट गर्नुपर्छ? G inverse y। यहाँ जुन फङ्सन भए त्यति is equal to x is equal to त्यो फङ्सनको इन्भर्स अनि यो y put गर्ने। जस्तैको लागि यसमा पनि लेट गर्दाखेरि के गर्छ यसमा हामीहरू कि hx is equal to y त लेट गर्छौँ अनि इम्प्लाइज फेरि के भइहाल्छ? X is equal to यो h inverse अनि यो y लेखिदिने भयो। अब यसलाई डाइरेक्ट गर्दै जाने, के भइहाल्छ? gx को सट्टामा के पुट गर्नुपर्छ? Y, y put गर्ने, यहाँ के भइहाल्छ? Y is equal to 2x minus 3, यो x यो साइड आउँछ भने के भइहाल्छ? प्लस, किनभने मलाई x चाहियो, x is equal to g inverse y छ, त्यसैले मलाई x चाहियो। यति लेखेपछि x को मान निकाल्ने, किन? किनभने x is equal to g inverse y दिएको छ भने त्यसैले। तब y plus 3 is equal to 2x, अब y plus 3 divide by 2 is equal to x। अब x को मान कति दिएको छ? G inverse y, त y plus 3 बाईमा 2 is equal to g inverse y छ। अब यसमा x र x put गरिदिने, किनभने मलाई लास्टमा के सोधेछ कि g inverse x सोधेछ, त x plus 3 divide by 2 is equal to g inverse x मेरो एन्सर भयो। यहाँ के लेख्ने? और लेख्दै जाने, ठिक छ। और therefore g inverse x is equal to x plus 3 divide by 2 मेरो एन्सर भयो। त्यस्तै यसलाई पनि गर्ने, gx को सट्टामा के पुट गर्दैन? Y, त y is equal to के छ? 3x minus 5 by 5, 5 यसमा मल्टिप्लाई त 5y is equal to 3x minus 5। अब यो साइड आउँछ भने प्लसमा भइहाल्छ, is equal to 3x। म छिटै छिटो गर्छु, बुझिहाल्ने तपाईँहरू, ठिक छ हैन? बुझ्छौ कि बुझ्दैनौ भन्दै गर्ने, कमेन्ट गर्दै जाने तपाईँहरू। जी एक्सको सट्टामा के पुट गर्नुपर्छ हामीलाई भन् त सबैजना?
के हुन्छ? एच इन्भर्स वाई, ठिक छ। अब लास्टमा हेर्ने कि केमा एन्सर चाहियो, एक्समा एन्सर चाहियो, यहाँ त वाइमा एन्सर छ भने यो वाइलाई यो एक्ससित एक्सचेन्ज गरिदिने। त यहाँ हामीले यदि एक्स पुट गरियो भने, यहाँ हामीले यदि एक्स पुट गरियो भने जहाँ वाइ छ त्यहाँ त्यहाँ एक्स पुट गरिदिने, यहाँ वाइ छ एक्स पुट गरिदिने, प्लस 5/3, यो मेरो एन्सर भयो एच इन्भर्स एक्सको, हैन, यो मेरो एन्सर भयो। यसरी गरेर हामी सल्भ गर्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पलमा के दिएको छ, अर्को इक्जाम्पल, इक्जाम्पल नम्बर 4 र इक्जाम्पल नम्बर 5 मा दिएको छ। Fx is equal to 2x minus 3 by 5 4 छ, f inverse x find out गर्नु। यसमा के दिएको छ? F such that x from 2x plus 3 by 4x plus 5 f inverse x। हेर त्यसमा fx is equal to यति दिएको छ तर यसमा दिएको छैन। कसरी यसलाई गर्ने है, कसरी गर्ने? पहिला यो गरिलिउँ तब यसमा डिस्कस गर्छु, ठिक छ। पहिला यो सिम्पल छ, यसलाई चुट्कीमा गरिदिन्छु। के भइहाल्छ? Y is equal to 2x अनि माइनस 3 बाईमा 4 डाइरेक्ट मल्टिप्लाई गरिदिनु, के भइहाल्छ? 4y is equal to, म डाइरेक्ट गरिरहेको छु बुझिहाल्ने है, 2x minus 3, यो 3 यो साइड गयो भने plus 3 is equal to 2x, x निकाल्नु छ भने अनि 4y plus 3 divide by 2 is equal to x put गरिदिनु, म डाइरेक्ट गरिदिन्छु। Y plus 3 बाईमा 2 is equal to f inverse y 4x plus 3 divide by 2 is equal to f inverse x। Answer आयो। और लेख्दै जाने यहाँ, बुझ्यो? और नछोड्ने, यदि छोड्यो भने नि परीक्षामा मार्क काटिहाल्छ। अब तिमीहरू बच्चा छैनौ, बुझ्यो? जो छोड्छ भने त्यो सरहरूले सच्याएर मार्क दिइहाल्छ, त्यस्तो नगर्ने, मार्क काटिदिन्छ सटिक। अब यसमा आउने के दिएको छ कि f such that x from A छ। यसमा के दिएको छ कि मानिलिनु एउटा f such that A from B छ भने यो ए के को काम गर्छ अरे? क्षेत्रको काम गर्छ, अनि यो विस्तार क्षेत्रको काम गर्छ भने यसमा पनि यो क्षेत्रको काम गर्छ भने यो विस्तार क्षेत्रको काम गर्छ। त हामीहरूलाई थाहा छ कि विस्तार क्षेत्र कोसित इक्वल टु हुन्छ? वाइसँग इक्वल टु हुन्छ। कोसँग इक्वल टु हुन्छ? वाइसँग अथवा एफएक्ससँग इक्वल टु हुन्छ। एफएक्ससँग इक्वल टु हुन्छ भने यसलाई सल्भ गर्ने के लेख्ने? Direct fx is equal to के भइहाल्छ कि 2x plus 3 divide by 4x plus 5, यति इक्वल टु हामी वाइ पनि लेख्न सक्छौँ, हैन, वाइ पनि लेख्न सक्छौँ। त के गर्ने? Let y is equal to 2x plus 3 divide by 4x plus 5 छ, मल्टिप्लाई गरिदिने, 4xy plus 5y is equal to 2x plus 3 भइहाल्छ। अब यसबाट एक्स एक्सलाई एक ठाउँमा 4xy minus 2x is equal to 3 minus 5y भइहाल्छ। अब एक्स कमन लिँदाखेरि 4y minus 2 is equal to 3 minus 5y भइहाल्छ। अब x is equal to 3 minus 5y divide by 4y minus 2 भइहाल्छ। अब यो एक्सको मान हाल्ने, f inverse y is equal to के भइहाल्छ? 3 माइनस 5y बाईमा 4y minus 2 भइहाल्छ। अब यसको सट्टामा के पुट गरिदिने? X is equal to 3 minus 5x by 4x minus 2, यो मेरो एन्सर भयो। यतिको एफ इन्भर्स आयो। यहाँ के लेख्दै जाने? और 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 देयरफोर, अनि यहाँ लास्टमा x is equal to f inverse y भयो। यसरी हामी गर्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल हामीहरू गर्छौँ र अर्को तरिकाको इक्जाम्पल छ यो। अर्को इक्जाम्पलमा के दिएको छ? इक्जाम्पल नम्बर 6 र इक्जाम्पल नम्बर 7 मा हेर, त्यो अगाडिको भन्दा यो बेग्लै खालको क्वेसन छ तर सेम प्रोसेसले बन्छ। अगाडिको भन्दा बेग्लै खालको क्वेसन छ तर सेम प्रोसेसले बन्छ। अगाडिमा के सोधेको थियो? यसमा जी इन्भर्स एक्स थियो, हैन, एफ इन्भर्स एक्स थियो यसमा, तर यसमा 1/2 सोधेको छ। त सेम गर्ने कि पहिला जी इन्भर्स एक्स निकाल्ने, यसमा पनि एफ इन्भर्स एक्स निकाल्ने, तब लास्टमा गएर त्यो एक्सको सट्टामा 1/2 पुट गर्ने जीमा, अनि एफमा लास्टमा गएर त्यो एक्सको सट्टामा -1 पुट गर्ने। त सेम प्रोसेस गर्दै जाने यसमा पनि। अनि यो के लेखेको छ? X does not equal to 1। यदि एक्सको मान यहाँ 1 आयो भने के हुन्छ हेर्न सक्छौ तपाईँहरू? 1 माइनस 1 भन्नुको अर्थ 1 by 0, any number by 0, महाभन्नाट म्याथलाई बिगारिदिन्छ यो, थाहा छ, यो धेरै खराब छ। यो आउने बित्तिकै बुझ्ने यो मेरो कहीँ गल्ती छ। त्यसैले यहाँ दिएको छ x does not equal to 1। यदि 1 भयो भने यो त चौपट गरिदिन्छ सबैलाई, ठिक छ। अब यसलाई डाइरेक्ट म गरिदिन्छु। के लेख्ने? यति is equal to y let लेख gx is equal to, म छिटो छिटो गर्छु, तपाईँहरू पनि आफ्नो ह्यान्ड हात र पेन कलमलाई छिटो छिटो चलाउने। Y अनि इम्प्लाइज के भइहाल्छ? X is equal to g inverse y भयो। मान पुट गर्ने, के भइहाल्छ? Y is equal to 1 by 1 minus x multiply y y minus xy is equal to 1। Y चाहियो मलाई, के भइहाल्छ? Y minus 1 is equal to xy, y minus 1 बाईमा y is equal to x। X को मान पुट गरिदिने, कति छ? जी इन्भर्स छ y x minus 1 by x is equal to g inverse x दिएको छ। अब जी इन्भर्स एक्सको मान कति? मानिले एक्सको सट्टामा के पुट गर्नुपर्छ हामीहरूलाई? जी इन्भर्स मानिले एक्स is equal to आयो x minus 1 by x। अब एक्सको सट्टामा के पुट गर्ने कि 1 बाई 2। अब यहाँ हेर्दा हामीले यो वाइको सट्टामा एक्स पुट गर्यो भने जहाँ वाइ छ भने त्यहाँ गएर एक्स पुट गरिदियो, ठिक छ। के गर्यो भने चाहिँ यसमा कि जीको सट्टा यो वाइको सट्टामा हामीले एक्स पुट गर्यो त जहाँ वाइ छ यसमा दिएको त्यहाँ गएर एक्स पुट गरिदियो। अब यहाँ एक्सको सट्टामा हामीले 1 बाई 2 पुट गरिरहेको छौँ भने जहाँ एक्स छ त्यहाँ गएर 1 बाई 2 पुट गरिदिने, सिम्पल छ। त्यसमा के भइहाल्छ? 1 बाई 2 अनि माइनस 1 बाईमा 1 बाई 2 भयो। अब यसलाई सल्भ गर्ने, 2 यसमा मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 2 अनि माइनस 1 बाई 2 बाईमा 1 बाई 2 भयो। भयो कि भएन? किनभने यसले मल्टिप्लाई गर्दाखेरि के भइहाल्छ, कति भइहाल्छ? माइनस 2 अनि 1बाट माइनस 2 गर्दाखेरि माइनस 1 बाई 2 आयो। अब यो दुवै क्यान्सल भइहाल्छ अनि यसको एन्सर माइनस 1 एन्सर आइहाल्छ, भयो। त्यस्तै यसमा पनि सेम प्रोसेस गर्ने, let fx is equal to y implies x is equal to f inverse y, बुझ्यो? Y is equal to 2x plus 1, y minus 1 is equal to 2x। अनि यसमा अर लेख्दै जाने, मैले छोडेँ, तपाईँहरू नछोड्ने हैन, अर लास्टमा there four answer भइहाल्छ। अनि यो यसमा के y minus 1 by 2 is equal to x भयो। अब x को मान पुट गरिदिने, y minus 1 by 2 is equal to f inverse y छ, y को सट्टामा के पुट गर्ने? x put गर्ने। x put गरिसकेपछि कति आउँछ हेर्न त, कति आउँछ यसमा? अब x को मान लास्टमा गएर पुट गर्ने, x को मान कति दिएको छ? x को मान दिएको छ माइनस 1, माइनस 1 पुट गर्दाखेरि कति आउँछ? माइनस 1 पुट गर्दाखेरि कति आउँछ? Minus 2 by 2 is equal to minus 1 आउँछ। यसको एन्सर पनि माइनस 1 आयो, यसको एन्सर पनि माइनस 1 आयो। यसमा के गर्दै जाने? अर लेख्दै जाने, सबैमा अर लेख्दै जाने, अर लेख्दै जाने अनि लास्टमा एन्सर भयो। त्यो लास्टमा मेरो एन्सर भयो, ठिक छ। यति यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ कि कुनै पनि नम्बर फङ्सन दिएको छ भन्छ, त्यसमा युनिभर्स निकाल्नको लागि अनि त्यसमा मान दिएको छ भने त्यसमा फर्स्टमा के गर्ने कि त्यो युनिभर्स एक्स निकाल्ने, फर्स्टमा युनिभर्स एक्स निकाल्ने, तब गएर त्यो मान पुट गरिदिने। अब त मेरो लास्टको एन्सर भइहाल्छ। त्यस्तै अर्को इक्जाम्पलमा, इक्जाम्पल नम्बर 8 र 9 मा के दिएको छ? त्यस्तै इक्जाम्पल नम्बर 8 र इक्जाम्पल नम्बर 9 मा कि hx is equal to 4x plus 5 by 4 र h inverse 3 निकाल्नु छ। यसमा पनि kx is equal to 3x minus 6 र k inverse minus 2 निकाल्नु छ। त्यो त इजी छ, तपाईहरुलाई के लेट गर्नुपर्छ थाहै होला हैन, छिटै गरिलिनु है। त के लेट गर्ने, म डाइरेक्टै लेट गरिदिन्छु। Hx is equal to के y अनि implies x is equal to h inverse y भयो। अब मान पुट गर्ने, मान पुट गर्ने कति? Y is equal to 4x plus 5 बाईमा 4, 4 ले multiply 4y is equal to minus 5 is equal to x बाईमा 4। म डाइरेक्टै गरिदिएँ यहाँबाट, ठिक छ, म डाइरेक्ट यहाँ गरिदिएँ। त x is equal to कति भइहाल्छ? 4y minus 5 by 4 आयो। अब x को मान यहाँबाट पुट गर्ने, कति छ? H inverse y is equal to 4y minus 5 by 4 छ। x put गर्ने, x put गर्दाखेरि कति भइहाल्छ? H inverse x is equal to जहाँ y छ त्यहाँ के पुट गर्ने? x put गरिदिने, बाईमा 4। x को सट्टामा मान दिएको छ कति छ? 3। त हेर त यहाँ हामीले के गर्यो कि y को सट्टामा x put गर्दाखेरि जहाँ जहाँ y छ भने त्यहाँ त्यहाँ के पुट गर्यो हामीले? x put गरिदियो। अब x को सट्टामा 3 पुट गर्नु छ भने 3, त जहाँ जहाँ x छ त्यहाँ त्यहाँ त 3 हाल्नुपर्छ। त 3 हाल्ने, 4 into 3 minus 5 by 4, 4 3 जा 12, Minus 5 by 4, 12बाट 5 घट्दाखेरि 7 बाई 4 मेरो एन्सर भयो। यो जी युनिभर्स थ्रीको, सरी, एच युनिभर्स थ्रीको एन्सर आयो। एच युनिभर्स थ्रीको एन्सर यति छ। त्यस्तै kx is equal to 3x minus 6 र के युनिभर्स माइनस 2 निकाल्नु छ। सेम प्रोसेस यसमा पनि kx is equal to y let गर्ने, इम्प्लाइज के भइहाल्छ कि x is equal to k universe y भयो। मान पुट गर्ने, y is equal to 3x minus 6 कति भइहाल्छ? Y plus 6 बाईमा 3 is equal to x। मैले डाइरेक्टै गरिदिएँ। यहाँबाट के गरिदिएँ? यो माइनसलाई यो साइड लाग्दाखेरि प्लस अनि थ्रीले डाइरेक्टै डिभाइड त और एक्स is equal to कति भइहाल्छ? Y plus 6 divide by 3। अब एक्सको मान पुट गर्ने त के भइहाल्छ? K universe y is equal to y plus 6 divide by 3। त k universe x is equal to x plus 6 divide by 3। मान कति पुट गर्नु छ? टू। त k universe minus 2 is equal to minus 2 plus 6 बाईमा 3 छ भने 4 बाईमा 3। यो मेरो एन्सर भइहाल्छ। त्यसरी गरेर तपाईँहरू सल्भ गर्न सक्छ। त्यस्तै अर्को खालको प्रब्लममा के दिएको छ? त्यस्तै खालको क्वेसन नम्बर 10मा के दिएको छ कि राम्रो खालको क्वेसन छ। के छ कि fx is equal to 4x minus 17 and gx is equal to 2x plus 8 by 5. If fx is equal to g inverse x, find x। अब एक्सको मान यसमा पत्ता लगाउनु छ, तर यसमा एफएक्स यो इक्वल टु छ जी इन्भर्स एक्ससित। त्यसमा जी इन्भर्स एक्स छ? छैन, एफएक्स जिएक्स छ। यो जिएक्सलाई के गर्ने कि जी युनिभर्स एक्समा कन्भर्ट गरिदिने। तपाईँहरूलाई त आउँछ, जिएक्सलाई जी युनिभर्समा कसरी कन्भर्ट गर्ने? लेट गरेर। के लेट गर्ने? Gx is equal to y let गर्ने। Gx is equal to y let गर्ने। मैले तिनवटा तरिका यसको बताएको छु, जुन मन लाग्छ त्यो तरिकाबाट यसको युनिभर्स निकालिलिने, ठिक छ। अनि यो एक्स is equal to के भइहाल्छ? जी युनिभर्स why. मलाई यो राम्रो लाग्छ, त्यसैले म यो युज गर्छु बढी, ठिक छ। अब यसमा मान पुट गर्ने, y is equal to 2x plus 8 बाईमा 5, 5y minus 8 divide by 2 is equal to 2x is equal to x। X is equal to कति आयो? 5y minus 8 by 2। मान पुट गरिदिने, g inverse y is equal to 5y minus 8 बाईमा 2। अब एक्स पुट गरिदिने, एक वाइको सट्टामा 5x minus 8 divide by 2। यो मेरो एन्सर। यो के आयो? जी युनिभर्स एक्स आयो। यसमा के भनेको छ कि एफएक्स र जी युनिभर्स एक्स इक्वल टुमा छ, इक्वल टु गर्ने, ठिक छ। के छ कि 4x minus 17 is equal टुमा छ। यो के छ कि 5x minus 8 divide by 2 छ। टुले यसमा मल्टिप्लाई गरिदिने। के गर्ने? टुले यसमा मल्टिप्लाई गर्ने, कति भइहाल्छ? 8x minus 17 दुना 34 is equal to 5x minus 8, minus 8 भयो। अब यहाँ हेर, यो 8x अनि यो 5x लाई एक ठाउँमा लेख्ने त 8x अनि माइनस 5x भयो, अनि is equal to minus 8 अनि प्लस 34। दुवैलाई सल्भ गर्ने, कति भइहाल्छ? यो 8x बाट माइनस 5x घट्दाखेरि 3x आउँछ, is equal to यो 34बाट 8 घट्दाखेरि कति आउँछ त? 34बाट 4 घटाइदिने, 30 भयो, अनि 30बाट फेरि 4 घटाइदियो भने कति भइहाल्छ? 26। के आउँछ? 26। त एक्स is equal to कति आउँछ? X is equal to 26 divide by 3। यो मेरो एन्सर भइहाल्छ। हेर, अब यो के छ? 34 एक 45 भइहाल्छ। कति भइहाल्छ? 14बाट 8 घट्दाखेरि 6, यो 2 2, ठिकै छ। यो एक्सको मान आयो मेरो यति, ठिक छ। त्यस्तै गरेर अर्को क्वेसन, क्वेसन नम्बर 11मा के दियो? क्वेसन नम्बर 11मा के सोधेको छ कि fx is equal to 5 minus 6 by x, then the value of x को मान कति हुन्छ? Of fx is equal to f inverse अनि माइनस 1 सोधेको छ। एफ इन्भर्स माइनस 1 राम्रो खालको प्रश्न छ, धेरै इम्पोर्टेन्ट क्वेसन छ। यसमा सल्भ गर्ने के छ? यसमा दिएको कि फर्स्टमा एफ इन्भर्स निकाल्ने, एफ इन्भर्स माइनस 1 निकाल्ने। त यसलाई डाइरेक्टै एफ इन्भर्समा कन्भर्ट गरिदिन्छु म। के भइहाल्छ? यो y is equal to 5 minus 6 by x भइहाल्छ। अब एक्सको मान निकाल्नु छ मलाई, के गर्ने? मल्टिप्लाई गर्ने। कति भइहाल्छ यसमा मल्टिप्लाई गर्दाखेरि? एक्सको मान निकाल्दाखेरि कति भइहाल्छ? Yx is equal to 5x minus 6 भयो। अब यो दुवैलाई एक ठाउँमा लेख्ने, yx minus 5x is equal to minus 6 भयो, x is equal to y minus 5 is equal to minus 6 आयो अनि x is equal to minus 6 by y minus 5 आयो। एक्सको मान कति आयो? यति आयो। मान पुट गरिदिन्छु डाइरेक्टै। Minus y is equal to के भइहाल्छ? Minus 6 by y minus 5 अनि f minus x is equal to minus 6 by x minus 5 भइहाल्छ। यो डाइरेक्टै मैले गरिदिएँ, ठिक छ। लेट गर्नु मन छ भने गरिलिने के fx is equal to y let गर्नु अनि तब x is equal to f inverse y put गर्नु। यहाँबाट पुट गरेको छु। अब यति छ आएको एफ इन्भर्स यहाँ छ। अब 1 निकाल्ने, एफ इन्भर्स 1 निकाल्ने, माइनस 1, माइनस 1 निकाल्दाखेरि कति भइहाल्छ? Minus 6 by minus 1 अनि माइनस 5 भयो भने minus 6 by minus 6 is equal to 1 आयो, 1 आयो। अब एफएक्सको मान कति दिएको छ पुट गर्ने डाइरेक्ट। एफएक्सको मान छ 5 minus 6 by x is equal to minus 1 छ, किनभने यो माइनस अगाडिको यतिको मान छ 1 आएको, त्यसैले मैले यहाँ 1 पुट गरिदियो। हेराइरहेको छ तपाईँहरूले, यो एफ इन्भर्स एक्सको मान छ 1 आएको, यहाँ मैले 1 पुट गरिदिएँ अनि यो माइनस अगाडिबाट छ, एफएक्सको मान छ 5 माइनस 6 बाई एक्स छ, एक्सले यसमा मल्टिप्लाई गरिदिने कति भइहाल्छ? 5x minus 6 अनि इक्वल टु माइनस एक्स भइहाल्छ। एक्स एक्सलाई एक ठाउँमा त 5x minus sorry plus x is equal to 6, 6x is equal to 6, x is equal to 6 divide by 6, x is equal to कति आयो? 1 मेरो एन्सर भइहाल्छ। यसमा के लेख्ने? और यसमा पनि और लेख्दै जाने सबैमा, ठिक छ। यति मेरो एन्सर हो। त्यस्तै अर्को इक्जाम्पल, इक्जाम्पल नम्बर 12 मा के दिएको छ? अर्को इक्जाम्पल 12 नम्बरको इक्जाम्पलमा कि fx is equal to 12 minus 3x and f inverse x is equal to 2, find the value of x, x को मान and f inverse a निकाल्नु छ हामीहरूलाई। फर्स्टमा x को मान, त्यसपछि यस निकाल्ने। के फर्स्टमा निकाल्नुपर्छ? F inverse x निकाल्ने। के निकाल्ने? F inverse x। त के गर्ने यसमा पनि डाइरेक्टै fx is equal to 12 minus 3x छ भने y is equal to 12 minus 3x मैले गरिदिएँ। त 3x is equal to के भइहाल्छ? 12 माइनस y भइहाल्छ। x is equal to कति भइहाल्छ? 12 माइनस y by 3 भयो। अब और लेख्ने, और लेख्ने, और अब x को सट्टामा के पुट गर्ने कि f inverse y is equal to 12 minus y by 3 भयो। F inverse x is equal to, अब त डाइरेक्टै गर्दै जाने, किनभने लेख्दा लेख्दै प्र्याक्टिस भयो हैन। एफ इन्भर्स एक्स आयो। अब यति is equal to कति पुट गर्नु छ र 2 पुट गर्नु। यतिको मान कति छ? 2 दिएको छ यसमा। त 12 minus x by 3 is equal to 2 put गर्ने, 2 यसमा multiply, 12 minus x is equal to 2 ले मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 6, 3 2 जा 6 भयो। अब यहाँबाट के गर्ने कि 12 minus 6 is equal to x, त 6 is equal to x, x को मान कति आयो? Therefore x is equal to 6 मेरो एन्सर भयो। और लेख्ने, और लेख्ने अनि यहाँ देयरफोर लेखिदिएँ, सरी यहाँ और लेख्ने, यहाँ देयरफोर छ। अब के निकाल्नु छ हामीलाई? एफओएफ इन्भर्स ए निकाल्नु छ नि, त के गर्ने? एफओएफ इन्भर्स ए निकाल्ने। त फर्स्टमा एफ इन्भर्स ए निकालिलिने, यसमा लेख्ने कि एफ इन्भर्स ए, ठिक छ, यो बाहिर अनि यो दुवै भित्र, के भइहाल्छ एफ। अब एफ इन्भर्स एमा हेर, यो ए को मान एफ इन्भर्स एमा पुट गरिदिने त के भइहाल्छ? यसमा पुट गर्छु भने a is equal to 12 minus a by 3 भइहाल्छ। यो मान पुट गरिदिने यहाँ 12 माइनस ए बाई 3 भयो, भयो कि भएन? भइहाल्यो 12 माइनस। अब यही मान लिएर एफ को एक्समा पुट गरिदिने, यही मान लिएर एफ को एक्समा पुट गरिदिने के भइहाल्छ? 12 minus 3 into 12 minus a बाईमा 3 अनि 3 3 क्यान्सल भयो, बाँकी के रह्यो रे? 12 माइनस 12 अनि प्लस ए, यो माइनस माइनस क्यान्सल, ए मात्र आयो यसको एन्सर। त यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ।